अरूको विचारको आवाजले तपाईको भित्री आवाजलाई डुब्न नदिनुहोस्। स्टिभ जब्स सन् 1955 फेब्रुअरी 24 मा दुई अविवाहित विश्वविद्यालयका विद्यार्थी सिरियाली बुबा जोन अब्दुल फतेह जान्दाली र स्विस जर्मन अमेरिकन आमा जोआन स्किबलको कोखबाट एक शिशुको जन्म भयो। तर पछि उक्त शिशुलाई विद्यार्थी बुबा आमाको असमर्थताको कारणले क्यालिफोर्निया कुपर्टिनो हालको सिलिकन भ्यालीका बासिन्दा पल र क्लारा जब्सले गोद लिए। उनका धर्मपिता पलले नै उनलाई उनको ग्यारेजमा इलेक्ट्रोनिक्सको सामान प्रयोग गर्न प्रोत्साहित गरे। यसले उनमा इलेक्ट्रोनिक्समा आजीवन चासो जगायो, जसले उनलाई टेक्नोलोजीको सबैभन्दा आशावादी नेता स्टीभन पल जब्स, प्रख्यात रूपमा स्टिभ जब्स भनेर चिनायो। सानो छँदा उनी थोरै शरारती र चतुर थिए। उनी स्कुलको परम्परागत शिक्षा मन पराउँदैनथिए। उनी ओरेगन पोर्टल्यान्डको रिड कलेजबाट बाहिरिए। सन् 1974को सुरुमा अटारी कर्पोरेसनमा भिडियो गेम डिजाइनरको रूपमा काम गरे र केही पैसा बचत गरेर भारतको यात्राका लागि निस्के। अमेरिका फर्किसकेपछि जब्सले उनका पूर्व स्कुल मित्र स्टिफन वोजनियाकलाई सन् 1974मा भेटे, जो ह्युलिट प्याकार्डमा डिजाइनर र डेभलपर थिए, जसलाई हामी प्रख्यात रूपमा एचपी भनेर चिन्छौँ। उनी मानिसहरूको लागि व्यक्तिगत कम्प्युटर बनाउने सपना देख्ने पहिलो उद्यमी मध्येका एक थिए। स्टिभ जब्स, स्टिभ वोजनियाक र रोनाल्ड when लगायत मिलेर एप्पलको स्थापना उनीहरूको पारिवारिक ग्यारेजमा गरे, जसका लागि जब्सले आफ्नो फोक्सवागन मिनीबस र वोजनियाकले उनको प्रोग्रामेबल क्याल्कुलेटर बेचे। जुलाई 1976मा पहिलो कम्प्युटर एप्पल 1 बजारमा आयो। यसको बिक्री बढ्नुका साथसाथै 1977मा एप्पल कम्पनीमा परिणत भयो। जब एप्पल 1 को बिक्री आकाशिँदै थियो, एप्पल पनि सिलिकन भ्यालीमा एक प्रख्यात नाम बन्यो। त्यसपछि जब्स र वोजनियाक कडा परिश्रम गर्दै एप्पल 2 को सुरुवाततर्फ लागे। एप्पल 1 जस्तै एप्पल 2ले पनि सफलताको अर्को उचाइ ल्यायो। चाँडै नै एप्पल 100 मिलियन डलर आएका साथ सिलिकन भ्यालीमा सफलताको सबैभन्दा उत्तम उदाहरण बन्न पुग्यो। धेरै भान्से भान्सामा सुप बिग्रे बित्थामा भने जस्तै कम्पनी बढ्न थालेसँगै त्यहाँ हर कुराहरू परिवर्तन हुन थाले। एप्पलमा एप्पल लिसा र एप्पल म्याकिन्टोसको अर्को परियोजनामा दुई समूहले काम गरिरहेका थिए र जब्स बाध्य भएर म्याकिन्टोसको काममा लाग्नु पर्यो, जसलाई एप्पल बोर्ड अफ म्यानेजमेन्टले कहिले गम्भीरताका साथ लिएको थिएन र 1984मा यसको बिक्री बजारमा सुरु गरियो। म्याकिन्टोसको बिक्री राम्रै थियो, तर अघिल्ला दुई कम्प्युटरहरू जस्तो उच्च थिएन। त्यतिखेर जब्सको समय सबैभन्दा खराब अवस्थामा थियो, जो कि उनले आफैले सहस्थापना गरेको कम्पनीमा जागिर दिएर सन् 1983मा ल्याएका सीईओ जोन स्कलीसँगै निकै कठिनाई भोग्दै थिए, जसलाई उनले हाल प्रख्यात भएको एउटा प्रश्न सोध्दै भने, तपाईँ आफ्नो बाँकी जीवन चिनी पानी बेच्न चाहनुहुन्छ या तपाईँ मसँग आएर संसार परिवर्तन गर्न चाहनुहुन्छ? मानिसहरू भन्छन्, जब कसैको दुर्भाग्य नजिक हुन्छ तब उसले खराब निर्णय गर्न थाल्छ। र एप्पल बोर्डमा पनि त्यस्तै भयो, जो कि बोर्डले उनलाई भन्दा जोन स्कलीलाई राख्ने निर्णय गर्यो र जब्सलाई कम्पनीबाट निकालियो। त्यसपछि यो सबैलाई थाहा छ कि जसले कम्पनीको सपना देखेका थिए उनै जब्स गइसकेपछि एप्पलले स्कलीको नेतृत्वमा धेरै समस्याहरूको सामना गर्नु पर्यो। स्कलीले विभिन्न बजार सेयर होल्डरहरू, विशेष गरी माइक्रोसफ्टको विरुद्ध प्रतिस्पर्धा गर्न जब्सको जुन नीतिहरू थिए ती कहिल्यै फेला पार्न सकेनन्। कम्पनीको मूल्य र मान्यताको बेवास्ता गर्दै स्कलीले गरेका परियोजनाहरू असफल साबित भए, जस्तै कम्प्युटरहरू धेरै उत्पादन गरेर बजारमा लैजानु, कम्पनीको अवधारणामा नभएको स्पिकर, क्यामेरा आदिको उत्पादन गर्नु, एप्पल इतिहासकै खराब एप्पल न्युटनको उत्पादन आदि थिए। स्कलीले समस्याहरू सुल्झाउने प्रयास गरे पनि उनी असफल भए। एप्पलको सेयर तल झर्न थाल्यो र उनलाई सन् 1993मा माइकल स्पिन्डलरले प्रतिस्थापन गरे। तर स्पिन्डलरको नेतृत्वले पनि एप्पलले जब्स हुँदा पाएको सफलतालाई भेट्न सकेन र सन् 1996मा उनको ठाउँमा गिल अमिलियोलाई लिएर आइयो। अर्कोपट्टि जब्स आफ्नो अर्को कम्पनी नेक्स्टको स्थापना गर्न सक्दो प्रयास गरिरहेका थिए, जसको अन्य विशाल कम्पनीहरूद्वारा कब्जा गरिएको बजारको बाटो पहिल्याउनको लागि आफ्नै समस्याहरू थिए। उनी यसको आफ्नै अपरेटिङ सिस्टम नेक्स्ट स्टेपलाई विन्डोजको एक वैकल्पिक बनाउन चाहन्थे। स्टिभ जिबेटसन, एक अमेरिकी पुँजीपति व्यवसायी र उद्यमीले नेक्स्टमा स्टिभ जब्सको समयको सारांश यसरी लेखेका छन्। स्टिभ जब्स आफ्ना उत्पादनहरूप्रति अत्यन्तै जोसिला थिए र यसले प्रभावकारी उत्साहलाई एकपछि अर्को गरी तीव्र स्तरहरूबाट भरिएका सभामण्डपको नाटकीय वक्तव्यसम्म फैलिए जसरी बढावा दिन्थ्यो।
उनीमा यो गुण प्राकृतिक रूपमा नै आउँथ्यो, किनकि उनी प्रेममा थिए, दुःखको मोडसहित सेक्सपियरियन सनेटको सेक्सपियरियनकालीन छन्दको जीवन बिताएका थिए, निर्वासनको एक अप्रिय युग र अन्ततः विजयी पुनर्मिलन। व्यक्तिगत र सङ्गठित सामाजिक तहको यो नायकको यात्राको मूल नमुना अतिशयोक्तिमा परिवर्तित भएको हो। तपाईले सायद यो भनाइ सुन्नुभएको होला नि, तपाई आफ्नो कार्य उत्तम तरिकाले गर्नुहोस्, अवसरले आफै तपाईलाई पछ्याउनेछ। सन् 1997 मा एप्पलले जब्सको कम्पनी नेक्स्टलाई खरिदसँगै उनलाई पनि कम्पनीमा फिर्ता बोलायो। एमिलियोलाई प्रतिस्थापन गर्न उनलाई लामो समय लागेन र अन्ततः उनले छोटो अवधिमा कम्पनीको पुनर्निर्माण सुरु गरे। जब्सले दोस्रो दर्जाको प्रोजेक्टहरू हटाउन सुरु गरे, जसले कम्पनीको मूल मूल्यलाई बाधा पुर्याइरहेका थिए र बलियो अनि सुन्दर डिजाइन र सबैले प्रयोग गर्न चाहने सफ्टवेयरको अनुभवमा ध्यान पुनर्केन्द्रित गरे। हामीलाई यो थाहा छ कि केवल यही नै कम्पनीको मुख्य बिन्दु थियो, जसलाई एप्पलका प्रत्येक पूर्व सीईओहरूले यो सामान्य तरिकाले बुझ्न सकेका थिएनन् कि यसै मूल आधारका साथ कम्पनी जन्मेको थियो। उनले प्रक्रियालाई सजिलो बनाएर एप्पलको अपरेटिङ सिस्टम म्याक ओएस एक्सलाई सजिलैसँग बजारमा पुर्याउन रणनीतिक हिसाबले पूर्वनिर्मित सफ्टवेयरहरू, भिडियो सम्पादन उपकरणहरू खरिद गरे। सन् 2001 देखि एप्पलले आफ्ना आकर्षक ग्याजेटहरू म्याक र आइपड, सन् 2007 मा आइफोन, सन् 2010 मा आइप्याड र अन्य धेरै उत्पादनहरू मार्फत आफूलाई नयाँ उचाइमा पुर्याउँदै प्रविधि उद्योगको इतिहासमा जब्सलाई सबैभन्दा प्रभावकारी सीईओ बनायो। यति मात्रै कहाँ हो र, ट्रिलियन डलरको आँकडा पार गर्ने पहिलो कम्पनी नै बन्यो। Nasdaq National Association of Securities Dealers Automated Quotations अनुसार एप्पलको हालको मूल्याङ्कन 1.34 ट्रिलियन डलर छ। हाम्रो दुर्भाग्य, उनले नवीन प्रविधिमा दिएको योगदान र प्रेरणादायक कहानी हामीलाई छोड्दै अग्नाशयिक प्यान्क्रियाटिक क्यान्सरको कारणले जब्सले अक्टोबर 5, 2011 मा आफ्नो भौतिक शरीर परित्याग गरे। स्टिभ जब्सको बारेमा केही रोचक तथ्य। यस्तो विश्वास थियो कि जब्स टाँक अर्थात् अङ्ग्रेजीमा बटनसँग डराउँथे। उनी डिस्लेक्सिक थिए, अर्थात् जसमा व्यक्तिमा सिक्ने असक्षमता जस्तै पढ्ने र लेख्ने कठिनाइहरू हुने बिमारी भएको भनिन्छ। यद्यपि यसको बारेमा कुनै ठोस प्रमाण भने छैन। उनले कलेजको पढाइ बीचमै छोडे किनकि उनी शिक्षालाई मन पराउँदैन थिए र यो विश्वास गर्थे कि उनको जीवनमा शिक्षाको कुनै व्यावहारिक प्रयोग छैन। उनी ज्ञान प्राप्त गर्न भारत गए र बौद्ध धर्मावलम्बीको रूपमा फर्के। एप्पलको सहसंस्थापक हुनुअघि जब्सले 40औं कर्मचारीको रूपमा अटारीमा प्राविधिकको रूपमा काम गरे, जहाँ उनलाई कम तलब दिनुपर्ने भएर मात्र काममा लगाइएको थियो, किनकि उनीसँग न कुनै इन्जिनियरिङ डिग्री थियो न कुनै खास सिप नै। जब्सले अटारीबाट एक ब्रेकआउट नामक गेम डेभलप गर्न ल्याए, जसका लागि अटारीले जब्सलाई $5000 दिने शर्त थियो। तर उनले वोज्नियाकलाई ढाँटे कि यदि वोज्नियाकले 4 दिनमा त्यो परियोजना सके भने अटारी यसको लागि $700 तिर्न तयार थियो र त्यो $700 पनि जब्स र वोज्नियाक बीच आधा आधा गर्नुपर्ने शर्त राखे। वोज्नियाकले यसलाई समय सीमाभित्रै पुरा गरे र जब्सले वोज्नियाकलाई जम्मा 350 अमेरिकी डलर मात्रै दिएर अरू आफै राखे। न त उनले प्रोग्रामिङ कोड अध्ययन गरेका थिए, न त उनले कुनै प्रोग्रामिङ कोड नै लेखे। उनले सीईओको रूपमा एप्पलको खाताबाट तलबको रूपमा वार्षिक केवल 1 अमेरिकी डलर मात्रै निकाल्थे। प्रत्येक आइफोनको विज्ञापनले बिहानको समय 9:41 को प्रदर्शन गर्दछ, जुन समय जब्सले सन् 2007 मा अनावरण गरेका थिए। जब इन्जिनियरहरूले जब्सलाई पहिलो आइपडको प्रोटोटाइप उनको स्वीकृतिका लागि देखाए, जब्सले यसलाई सानो बनाउन भन्दै अस्वीकार गरे। तर इन्जिनियरहरूले भने कि यसलाई अझै सानो बनाउन असम्भव थियो। जब्सले त्यसलाई एक्वारियममा खसाले र त्यसबाट निस्केका हावाका बुलबुलाहरू देखाउँदै त्यसमा खाली ठाउँ अझै छ र त्यो अझै त्योभन्दा पनि सानो बनाउन सकिन्छ भनेर प्रमाणित गरे। एकपटक एक सेक्रेटरीले जब्सलाई भनिन् कि उनको कार स्टार्ट नभएर उनी काममा ढिला भइन्। जब्सले उनलाई एकदम नयाँ जागुआर कारको चाबीको जुप्पा नै फ्याँकिदिए र उनलाई अबदेखि ढिलो नगर्न भने। स्टिभ जब्सको बायो अहिलेसम्मका सबैभन्दा धेरै हाइलाइट भएको किन्डल पुस्तकहरूमध्येको एक हो। जब्सले मृत्युपछि मात्रै जम्मा 141 नयाँ पेटेन्ट पाएका थिए र उनको नाममा जीवित छँदा र मृत्युपछि गरी कुल 458 पेटेन्ट दर्ता छन्। जब्सले एकपटक गुगललाई एप्पल एप स्टोरमा भएको गुगलको लोगोमा भएको दोस्रो पहेँलो ओ को छाया ठिक भएन भनेर यसलाई परिवर्तन नै गर्न लगाएका थिए। जब एप्पलले कर्मचारी सङ्ख्या निर्दिष्ट गर्न सुरु गर्यो, तब एप्पलका दुई सहसंस्थापकहरू स्टिभ वोज्नियाक र स्टिभ जब्सले क्रमशः नम्बर 1 र नम्बर 2 पाए। तर जब्सले 2 को सट्टामा 0 छनौट गरे, किनकि उनी अरू कोही भन्दा दोस्रो हुन चाहँदैनथिए र 0 अझै पनि 1 भन्दा अगाडि नै आउँथ्यो। सन् 1976 को समरमा स्टिभ जब्सको ग्यारेजमा निर्मित एक दुर्लभ एप्पल 1 कम्प्युटर सन् 2014 मा लिलामीमा 9,05,000 अमेरिकी डलरमा बिक्री भएको थियो। जब्सले आफ्ना बच्चाहरूलाई आइप्याडको प्रयोग गर्न दिँदैनथिए र उनीहरूलाई टेक्नोलोजीको प्रयोग सीमित रूपमा मात्र गर्न दिन्थे। जब्सले सुरुमा उनकी छोरी लिसाको पितृत्वलाई अस्वीकार गरे, जसले कानुनी मुद्दाको रूप लियो र अन्ततः उनको डीएनए परीक्षणले उनलाई लिसालाई छोरी स्वीकार गर्न प्रमाणित गर्यो। एप्पल लिसाको नाम जब्सकी छोरी लिसाको नामबाट राखिएको भन्ने विश्वासलाई उनले अस्वीकार गरे र पछि आफैले स्वीकार गरे। जब्सले आफ्नो मर्सिडिज कारलाई अपाङ्गहरूको पार्किङ स्पटमा पार्किङ गर्नु, कुनै लाइसेन्स र नम्बर प्लेट बिनाको कार प्रयोग गर्नु आदि कामहरूको लागि बदनाम थिए। जब जब्सले बिल गेट्सलाई डिजाइन चोरीको आरोप लगाएका थिए, तब गेट्सले भने, मलाई लाग्छ हामी दुवैजनासँग यो धनी छिमेकी जेरोक्स थियो र जब म उसको घरभित्र टिभी सेट चोर्नको लागि पसेँ तब थाहा पाएँ कि त्यो त तिमीले नै चोरी गरिसकेका रहेछौ। यहाँ गेट्सको मतलब यो हो कि ती दुवैजनाले जेरोक्सबाट एउटै डिजाइनको नक्कल गरेका थिए र यसको लागि झगडा गर्नु बेकार थियो। जब्स यो विश्वास गर्थे कि एलएसडी अर्थात् लाइसर्जिक एसिड डायथालामाइड साइकियाट्रिक थेरापीमा प्रयोग गरिने एउटा दिमागमा भ्रम पैदा गर्ने औषधि र मारुवाना लिनु उनीसँग आफ्नो जीवनमा भएको गहिरो अनुभव थियो। यसले उनको दिमागलाई विश्वलाई विभिन्न तरिकाले हेर्न सक्ने गरी खोल्दथ्यो। उनीमा ती नसा लिने बानी नै थियो। जब्स यो विश्वास गर्थे कि उनको फलफुल आहारले उनको नुहाउने आवश्यकतालाई हटाएर समय बचाउँछ। हलिउड अभिनेता एस्टन कुचरले आफ्नो फिल्म जब्सको लागि चरित्रमा छिर्न स्टिभ जब्सको शाकाहारी र फलफुलको भोजनको प्रयोग गरेका थिए र जसले गर्दा उनको अग्नाशय स्तर प्यान्क्रियाटिक लेभलमा गडबड भएर उनलाई अस्पतालमा नै भर्ना गर्नुपर्यो। क्यान्सरको कारण मर्नुभन्दा करिब 1.5 महिना अघि 24 अगस्त 2011मा जब्स आफैले टिम कुक, वर्तमान एप्पल सीईओलाई सीईओको पद हस्तान्तरण गरेर उपचारका लागि सीईओको पदबाट राजीनामा दिएका थिए। बिल गेट्सले आफ्नो प्रतिद्वन्द्वी जब्स यस संसारबाट बिदा हुँदै गर्दा एउटा पत्र लेखेका थिए, जुन जब्सले आफ्नो ओछ्यानमा सम्हालेर राखेका थिए। जब्सका अन्तिम शब्दहरू ओ वाओ, ओ वाओ, ओ वाओ थिए भनेर भनिन्छ। जब्सको मृत्युभन्दा अघिको उनको इच्छा अनुसार उनलाई एक चिन्हरहित चिहानमा गाडियो। हुन सक्छ उनी मानिसहरू उनको चिहानलाई सामान्य रूपमा लिउन् भन्ने चाहन्थे वा अरू केही लुप्त सन्देश दिन जुन उनले कहिल्यै भनेनन्। सन् 2005मा भएको स्ट्यानफोर्डको स्नातक समारोहमा स्टिभ जब्सले दिएको सुरुवाती भाषणबाट लिइएका केही सुझावहरू। 1. डटहरू जोड्नुहोस्। हामी सबैको जीवनमा बिन्दुहरू हुन्छन्, जसलाई उनले डट्सको रूपमा उल्लेख गरेका छन्। यी बिन्दुहरूले नै भविष्यमा परिणाम दिन्छन्। हामी ती बिन्दुहरूलाई अगाडि हेरेर होइन, पछाडि हेरेर देख्न सक्छौँ। हामीले के गर्यौँ र के गर्दैछौँ, त्यसैले हाम्रो भविष्यको परिणाम दिने गर्दछ। हामी पछाडि जान त सक्दैनौँ, तर अहिले राम्रो गर्न सक्छौँ। हाम्रो वर्तमान कार्यहरूले नै हामी भविष्यमा के हुन्छौँ भनेर निर्धारण गर्दछन्। त्यसैले हामीले सकेसम्म उत्तम कार्यहरू गर्नुपर्दछ, जो नै जोडिएर भविष्यमा हाम्रो कार्यहरूको परिणामको रूपमा हुनेछन्।
2,
तपाईँले तपाईँको कुनै न कुनै चिजमा विश्वास गर्नुपर्दछ। तपाईँको हिम्मत, भाग्य, जीवन, कर्म जे पनि हुन सक्छ, किनभने अन्ततः ती चिजहरू नै हुन् जसले जति बेला तपाईँ हतोत्साहित हुनुहुन्छ त्यसबेला तपाईँलाई प्रेरणा दिन्छ। 3. सफलता प्रतिस्थापन हुन सक्छ र फेरि तपाईँले एकपटक साधारण रूपमा सुरुवात गर्नुपर्ने हुन पनि सक्छ। त्यसकारण सधैँ यसको लागि तयार हुनुहोस्, किनकि कसैले पनि भविष्य देख्न सक्दैन। यहाँ जब्सले आफ्नै उदाहरण दिएका हुन्, किनकि जब्स आफैले यो परिस्थितिको सामना एप्पलबाट हटाइएर गर्नु परेको थियो। त्यसपछि उनले फेरि सुरुबाट अर्को कम्पनी नेक्स्टको सुरुवात गरेका थिए। 4. तपाईँले आफूलाई के गर्न मनपर्छ त्यो कुरा पत्ता लगाउनु पर्ने हुन्छ, किनकि जब तपाईले रुचाएको काम गर्दा तपाई कहिले पनि थाक्नुहुन्न र तपाईको सफलताको सम्भावना पनि बढ्छ। 5. याद गर्नुहोस्, मृत्यु अपरिहार्य छ। तपाई आज मर्दै हुनुहुन्छ भन्ने थाहा पाउनुभयो भने तपाई के गर्नुहुन्छ त्यसको बारेमा विचार गर्नुहोस्। केही गुमाउँछु भन्ने नसोच्नुहोस्। तपाई पहिले नै नाङ्गो हुनुहुन्छ, त्यसैले केही गर्नुहोस् जस्तो कि आज तपाईको जीवनको अन्तिम दिन हो। 6. तपाईको समय सीमित छ, त्यसैले कोही अरूको जीवन बाँचेर यसलाई खेर नफाल्नुहोस्। आज तपाईसँग जे छ त्यसैबाट सबैभन्दा राम्रो गर्नुहोस्। 7. सधैँ भोको रहनुहोस्, मूर्ख रहनुहोस्। केही गर्छु भन्ने भावना र ज्ञानको भोको रहनुहोस् अनि मूर्ख रहनुहोस्। केवल त्यसपछि मात्र तपाईले त्यो गर्न सक्नुहुन्छ जसको बारेमा बाँकी संसार सोच्न पनि सक्दैन। अन्त्यमा स्टिभ जब्सको यो सुन्दर भनाइ सुनौ। तपाई हृदय र अन्तस्करणलाई पछ्याउने साहस राख्नुहोस्। जे जति भए पनि तिनीहरूले पहिले नै थाहा पाइसकेका छन् कि तपाई वास्तवमै के बन्न चाहनुहुन्छ। बाँकी सबै गौण हुन्। कृपया यस बारेमा पनि केही सोच्ने पो हो कि? कृपया लाइक, सेयर र सब्स्क्राइब गर्नुका साथै बेल आइकन थिच्न पनि नबिर्सिनुहोला ताकि नयाँ भिडियोहरूको जानकारी सुरुमा पाउनुहोस्। साथै कमेन्ट गरेर यस च्यानललाई सुधार गर्ने मौका दिनुहोला। हजुरहरूको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने नै छौँ र अहिलेलाई बिदा चाहन्छु।